सब्सक्राइब गर्नुहोस् ट्याग नेपाली मन च्यानललाई र साथमा रहेको बेल आइकनलाई दबाउनुहोस् ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरसम्म आइपुगोस्। नमस्कार साथी हो, म सुरेश नेपाली र तपाईँ हेर्दै हुनुहुन्छ ट्याग नेपाली मन युटुब च्यानल। र आजको यो विषयवस्तु छ युटुब च्यानल लोगो कसरी बनाउने भन्ने बारेमा। साथीहरू, तपाईँहरूले युटुब च्यानल अलरेडी नै बनाइसक्नु भएको छ भने र बनाउन चाहनुहुन्छ भने मेरो भिडियोलाई हेर्नुहोला। मेरो भिडियोको तलतिर डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँनिरबाट गएर हेर्न सक्नुहुन्छ। धेरै नै युजफुल भिडियो छ, कसरी युटुब च्यानल बनाउने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। र साथी हो, तपाईँले नबुझेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा म हजुरहरूलाई रिप्लाई अवश्य नै गर्नेछु। र आगामी दिनहरूमा पनि युटुब सम्बन्धी धेरै जानकारीहरू म लिएर आउनेछु साथी हो। त्यसको लागि मेरो भिडियोको तलपट्टि रहेको रातो सब्सक्राइब बटनलाई थिच्नुहोला र साथमा भएको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मैले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन हजुरसम्म आइपुगोस्। ल्यापटप कम्प्युटरको आवश्यक छैन, तपाईँसँग एन्ड्रोइड मोबाइल छ भने पनि त्यसैबाट तपाईँले सुरुवात गर्न सक्नुहुन्छ युटुब च्यानल। तपाईँको एक्सपिरियन्स र तपाईँको क्षमताहरू, तपाईँले कुन कुरामा चासो राख्नुहुन्छ त्यो कुरा भिडियो बनाएर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र साथी हो, भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। पिक्सआर्टमा जानुहोस् अनि त्यसपछि प्लस आइकनमा दबाउनुहोस्। त्यसपछि अनि ब्याकग्राउन्ड चुज गर्नुहोस्। तपाईँलाई मनपर्ने ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। यहाँबाट मैले यो चुज गरेँ। अनि त्यसपछि यहाँ सेभ मार्क्स भनेर एउटा चिन्ह आउँछ, त्यसलाई दबाउनुहोस्। यस्तो राउन्ड खालको चुज गर्नुहोला। यहाँ छन त धेरै छन्, मैले यो चुज गरेँ। अनि क्यापेसिटीमा गएर फुल गरिदिनु होला। त्यसपछि टेक्स्ट लेख्ने। अब म आफ्नो च्यानलको नाम ट्याग नेपाली मन छ हैन, त्यसको अगाडिका तिनवटा अक्षर निकाल्छु। तपाईँले आफ्नो च्यानलको नाम राख्न सक्नुहुन्छ। मैले कलर चुज गरेँ, तपाईँले पनि आफ्नो इच्छाअनुसार कलर चुज गर्नुहोला। र साथी हो, पिक्सआर्ट प्ले स्टोरमा अभाइलेबल छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गरेर राख्नुहोला। र म आफ्नो नाम यहाँ सेट गर्दैछु। साथी हो, यहाँनिर मैले यही तरिकाले गरौँला। तपाईँले आफ्नो, मैले त्यो डेमो देखाउन लागि हो, तपाईँले आफ्नो इच्छाअनुसार डिजाइन गर्न सक्नुहुन्छ। अब म च्यानलको फुल नाम लेख्दैछु, ट्याग नेपाली मन भनेर। तपाईँले पनि आफ्नो नाम, च्यानलको नाम लेख्न सक्नुहुन्छ यहाँबाट यस्तै गरेर। तरिका यही नै हो साथी हो। मैले यहाँ सेट गरेँ। अब हाम्रो च्यानलको लोगो तयारी अवस्थामा छ र त्यसपछि माथिको आइकनमा दबाएर यसलाई ग्यालरीमा सेभ गर्ने। भिडियो लामो हुनसक्छ, त्यसले मैले अलि छिटो छिटो गरेको छु, तपाईँले बिस्तारै गर्नु साथी हो। र अब कसरी प्रयोग गर्ने त, कसरी लगाउने लोगो म सिकाउन गइरहेको छु। क्रोम ब्राउजर ओपन गर्नुहोस्, त्यसपछि यहाँनिर youtube.com भनेर टाइप गर्नुहोस्। यस्तो पेज ओपन भएर आउँछ। अनि माथिको आइकनमा दबाउनुहोस् लोगोमा, अनि क्रिएट स्टुडियोमा जानुहोस्। त्यसलाई दबाइदिइसकेपछि यहाँनिर च्यानल भनेर आउँछ, च्यानलमा दबाउनु होला। यता साइडमा च्यानल छ, त्यसलाई दबाइदिइसकेपछि अनि तपाईँले फेरि लोगोलाई दबाउनु होला। जो मेरो पहिलाको लोगो छ पुरानो, त्यसलाई हटाउन गइरहेको छु। साथीहरू हेर्नुहोला, यसलाई दबाइसकेपछि यहाँनिर यस्तो आउँछ। अनि फेरि त्यहाँ पेन्सिलको एउटा चिन्ह हुन्छ, त्यसलाई दबाउनु पर्छ है साथी हो। लोगो त्यहाँनिर दबाइसकेपछि यहाँनिर एडिट गर्ने, एडिट गरिसकेपछि अब त्यहाँनिर एडिट गर्ने अनि अपलोड फोटोमा जाने। त्यसपछि यहाँनिर डकुमेन्ट भनेर आउँछ, त्यसलाई चुज गर्ने अनि हामीले बनाएर राखेको लोगो सिलेक्ट गरेर माथिबाट मोडिफाइड गरिदिने। त्यसपछि यो अब प्रोसेसिङमा छ। साथी हो, यस तरिकाले गर्न सक्नुहुन्छ हजुरहरूले पनि। नबुझेको कुरा कमेन्ट गर्नुहोला। ल आइसक्यो हाम्रो लोगो, अब हुँदैछ। साथी हो, मैले हजुरहरूलाई गराएर देखाइसकेँ। यही नै हो साथी हो, धन्यवाद भिडियो हेरेर साथ दिएकोमा। आगामी दिनमा आउनेछु।